आज हामी कुनै डेटा वा फ्याक्टको कुरा गर्दैनौँ। आजको हाम्रो विषय अलि फरक छ। यो हाम्रो मनसँग, हाम्रो सम्बन्धसँग जोडिएको छ। यो एउटा यस्तो विषय हो जसको बारेमा हामीले एकछिन रोकिएर सोच्नै पर्छ। आखिर हामी यो दौडधुपमा कहाँ पुग्न खोजिरहेका छौँ?
यो भनाइले हाम्रो समाजको एउटा यस्तो तितो सत्यलाई देखाउँछ जसले साँच्चै मनै छुन्छ, हैन त? सोच्नुहोस् त, जसको खुसीको लागि हामी रात दिन खट्छौँ, संसार जित्ने सपना देख्छौँ, त्यही सफलता पाएपछि उहाँहरू नै कसरी बोझ बन्न पुग्छन्? यो कस्तो उल्टो यात्रा हो। आज हामी यही विरोधाभासको बारेमा गहिरिएर कुरा गर्नेछौँ।
ल, अब पहिलो खण्डमा जाउँ। यो सफलतासँग जोडिएको जुन असहज सत्य छ नि, यसलाई अलि नजिकबाट नियालौँ। आखिर यस्तो किन र कसरी भइरहेको छ? फेरि पनि भन्छु, यो कुनै तथ्याङ्कको विश्लेषण होइन, यो त सरासर भावनाको कुरा हो। यो ती हरेक आमाबुबालाई समर्पित छ जसले हाम्रो हात समातेर पहिलो पाइला चाल्न सिकाउनुभयो। तर जब उहाँहरूका खुट्टा कमजोर भए, जब उहाँहरूलाई हाम्रो साथ सबैभन्दा धेरै चाहियो, हामी कता हरायौँ?
अब अलिकति विगततिर फर्किएर हेरौँ न। ती दिनहरू सम्झौँ जब हाम्रो सफलताको जग बन्दै थियो। त्यो जग केले बनेको थियो? हाम्रा आमा-बुबाको निस्वार्थ त्यागले।
हामीमध्ये धेरैलाई याद होला या सायद बिर्सिसक्यौँ होला, तर हरेक घरमा एउटी आमा हुनुहुन्थ्यो जसले आफ्नो भागको गाँस पनि हाम्रो मुखमा हालिदिनुभयो। हाम्रो भोक उहाँको भोकभन्दा ठूलो थियो उहाँका लागि। त्यो ममताको मोल सायद कहिल्यै चुकाउन सकिँदैन।
अनि ती बुवाहरूलाई पनि सम्झ्यौँ न जसको त्याग अलि मौन थियो। उहाँहरूले आफ्ना रहरहरूलाई मनभित्रै दबाउनुभयो ताकि हाम्रा सपनाहरू पूरा हुन सकुन्। सायद उहाँले वर्षौंसम्म एउटै फाटेको जुत्ता लगाउनुभयो होला, तर हाम्रो खुट्टा खाली कहिल्यै हुन दिनु भएन।
त्यो अथाह प्रेम, त्यो त्याग, त्यसको बदलामा आज हामी के दिइरहेका छौँ त? ल, अब अलिकति वर्तमानको ऐनामा हेरौँ, जुन सायद अलि तितो छ। हेर्नुहोस् त, यो फरक कस्तो अचम्मको अनि दुःखलाग्दो कुरा। उहाँहरूले चाहेको त के नै थियो र? बस बुढेसकालमा ती काँपेका हातहरूको लागि एउटा बलियो सहारा। तर आज हाम्रा ठूला ठूला घर त बने, तर ती घरमा उहाँहरूका लागि एउटा कोठासम्म साँगुरो भइदियो।
त्यसो भए के हामीले सफलतालाई गलत तरिकाले बुझ्यौँ त? कतै हाम्रो सफलताको परिभाषा नै गलत त छैन? आउनुहोस्, हामीले जसलाई सफलता भनिरहेका छौँ त्यसलाई फेरि एकपटक केलाएर हेरौँ। पैसा, पद, प्रतिष्ठा यी सबै त छँदैछन्, तर साँचो सफलता त त्यो हो जुन सफलताले ती दुई अनुहारमा खुसी र गर्वको चमक ल्याउन सक्छ जसले हाम्रो सफलताको लागि सबैभन्दा धेरै प्रार्थना गर्नुभयो।
हामी मन्दिर धाउँछौँ, तीर्थ जान्छौँ, तर सायद सबैभन्दा ठूलो जिउँदो जाग्दो मन्दिर त हाम्रै घरभित्र छ। हाम्रा आमा-बुबा नै संसारका सबैभन्दा ठूला मन्दिर हुन्। उहाँहरूलाई के चाहियो र? हाम्रो पैसा? होइन, उहाँहरूलाई त बस हाम्रो थोरै समय चाहिएको छ, दुई चार मिठा शब्द चाहिएको छ र चिन्ता नलिनुहोस्, म छु नि भन्ने एउटा सानो भरोसा चाहिएको छ। के हामी यति पनि दिन सकिरहेका छैनौँ? र अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ, र त्यो हो समय, जुन हाम्रो हातबाट बालुवा जस्तै निरन्तर फुत्किरहेको छ।
यो त हामी सबैलाई थाहा भएकै कुरा हो नि, होइन र? समय कसैलाई पर्खिँदैन। हामी सधैँ भोलि गरौँला भन्छौँ, तर त्यो भोलि कहिलेकाहीँ आउँदै आउँदैन। समय न हाम्रो लागि रोकिन्छ न उहाँहरूको लागि।
त्यसैले जे गर्ने हो अहिले नै हो। उहाँहरू साथमा हुँदै प्रेम र सम्मान व्यक्त गर्ने सही समय यही हो। पछि उहाँहरूको फोटोमा माला चढाएर बगाएको आँसुले केवल पछुतो मात्र दिन्छ, शान्ति होइन।
अन्त्यमा एउटा प्रश्न हामी सबैले आफैलाई सोधौँ, के हामी त्यही दिन कुरिरहेका छौँ जब हातमा केवल सम्झना र मनमा गहिरो पछुतो मात्र बाँकी रहन्छ? निर्णय हाम्रो आफ्नै हातमा छ, ढिलो हुनुभन्दा अगाडि नै।